न यहाँ होटल बनेको हामीले विरोध गरेको छौँ, न रिसोर्ट बनेको। यो वाल लागिदिएपछि त हामी बिस्तारै बिस्तारै उठेर जाँदा नै भइहाल्यो। यो चाहिँ एकदम बेकारी बनाउने वाल छ, यसको लागि चाहिँ तपाईँले।
ल ल ल,
हजुर। अन्त फेरि तपाईँको यो पनि छ।
त्यो नअत्तालु तिमीहरू, के त्यो चाहिँ डराउनु पर्दैन तिमीहरू।
हजुर
त्यो केही कागज आयो के कागज आयो भनेर अनि उत्ताउलो भएर पनि हामी काम गर्नु हुँदैन, तिमीहरू सुर्ता नगर। म उत्तेजना प्रकारले काम केही पनि गर्दिनँ। मान्छेलाई फसाउने, मान्छेलाई भत्काउने, मान्छेलाई तिमीहरूलाई लगेर हङ्गर स्ट्राइक गर्ने मेरो त्यो नेचर छैन। तिमीहरूले मलाई आएर भन्यौ के गर्नुपर्छ, अब मेरो जिम्मेवारी हो। तिमीहरू सबै यहाँनिर राम्रोसँगले बस र कस्तो प्रकारले हुन्छ म डायलगमा समाधान गरिदिन्छु।
हुन्छ, thank you.
तिमीहरू केही अत्तालिनु पनि पर्दैन, डराउनु पनि पर्दैन। हेर तिमीहरू म भएकोमा आयो, म तिमीहरूलाई अब त्यो लगेर उचालेर हङ्गामा गर्ने होइन, झमेला गर्ने होइन, तोड्ने पनि होइन। तिमीहरू शान्तिसँगले काम गर्दै गर, म शान्ति प्रकारले नै सेटल गरिदिन्छु। ल, कसैसँग बाजाबाज पनि नगर्नु, सबै मिलेर बस्नु। हेर जति पनि अरू दोकानहरू सबैसँग तिमीहरू जस्तो रिलेसन छ गाउँमा समाजमा राम्रोसँगले बस्नु। यो अब राम्रो प्रकारले बातचित गरे सबैको समाधान छ, बुझ्यौ? तिमीहरू अत्तालिनु पर्दैन, डराउनु पनि पर्दैन कसैसँग। आफूले भुल पनि गर्नु, तिमीहरूले गर्दै गरेको काम हो यो,
नानी मेरो दोकानको लागि
हजुर
यसको सुर्ता गर्नु पनि पर्दैन, बुझेनौ?
हजुर
सबैसँग राम्रोसँगले कुरा गऱ्यो भने सबै कुरो बातचितमा प्रब्लम सल्भ हुन्छ। झमेला गर्नु केही काम पनि छैन, झमेला गर्नु पनि पर्दैन। म बातचितमा सबै कुरो प्रब्लम सल्भ हुन्छ। हामी कुनै प्रोजेक्टको पनि विरोध गरेको होइन, तर हाम्रो मान्छेलाई दुःख दिएर नगरोस् भन्ने मात्रै हाम्रो भनाइ हो। दार्जिलिङको विकास हुनुपर्छ, डेभलप हुनुपर्छ, त्यो डेभलपको पक्षमा हामी छौँ, तर हाम्रो मान्छेलाई दुखाएर चाहिँ नहोस् भन्ने मात्रै हो मेरो विचार। अनि हामी बातचितमा समाधान गर्छौँ। हामी मालिकसँग पनि लडाइँ गर्नु छैन, हामी कसैसँग पनि लडाइँ गर्नु छैन। हाम्रो प्रब्लम हाम्रो भनाइ उहाँहरूले सुन्नुपर्छ, उहाँहरूलाई हामीले कोअपरेट गरेर काम गर्छौँ। तर यहाँको मान्छेलाई चाहिँ नदुखाइकन काम होस् भन्ने मात्रै हो। त्यो तपाईँहरू सुर्ता नगर्नुहोस्, म जिम्मेवारी लिन्छु।
हुन्छ हुन्छ, thank you.
ल।
धेरै।